हे एभ्रिवान, फेरि पनि तपाईहरुलाई यो मोटो भ्लग सेटअपमा स्वागत छ। यतिखेर चाहिँ म ठ्याक्कै कोटेश्वर चोकमा छु। आज चाहिँ म यता के अरे कोटगाउँ भन्छ कि कोट डाँडा चाहिँ जाँदैछु। अनि त्यस पछाडि तपाईहरुलाई म यो ग्वार्कोको ओभरपास ब्रिज भन्छ कि ओभरपास के भन्छ, ओभरपास ब्रिज, त्यो माथिबाट गएको ब्रिज तपाईहरुलाई म देखाउने छु। म चाहिँ अलिअलि एक्साइटेड छु है यो ओभरपास ब्रिजलाई लिएर, किनभने जहिले पनि अरूको देशको भिडियोहरूमा देख्नु पर्थ्यो, अहिले चाहिँ हाम्रै देशमा पनि यति थोरै भए पनि ओभरपास ब्रिजको महसुस गर्न पाइयो हैन, प्रयोग गर्न पाइयो, खुसी लागिरहेछ। ल अब अहिलेसम्म म चढेको छुइनँ, अब चाहिँ यहाँबाट ठ्याक्कै ओभरपास ब्रिजको स्टार्ट भयो है त। ल म अब उकालो लागेँ। ल यार मजा आउँदो रहेछ ल साथीहरू, छुट्टै महसुस हुँदो रहेछ। आहा, घरहरू त सबै तल तल होइन, पुरै घरको लेभलमा हिँडिरहेको छु क्या म। ल यो चाहिँ सही हो, महसुस हुनु पर्यो क्या, देश विकास भएको महसुस हुनु पर्यो। यतिले त यस्तो महसुस गराउँछ भने यस्ता धेरै ठाउँमा भएदेखि कति महसुस गराउँथ्यो होला, कति प्राउड गराउँथ्यो होला हामीलाई पनि। ल सही हो, जे जस्तो बनाएको छ राम्रो बनेको छ। ल हेर त, कुनै जाम बिना नै ठ्याक्कै यतातिर सातो बाटो आइपुगेँ। अब यहाँबाट सिधा गयो भने कलङ्की भयो। अब म चाहिँ अहिले यतातिर लेफ्ट साइड जाँदैछु। यो चाहिँ गोदावरीतिर जानुपर्ने हुन्छ, गोदावरीतिर जानुपर्ने हुन्छ होइन, गोदावरीतिर जाने बाटो हो यो चाहिँ। अब यो कोट डाँडा जानको लागि चाहिँ पहिला यो बाडे गाउँबाट चाहिँ भित्र गोदाम चौरतर्फ जानुपर्छ। अहिले म गएकै साइडबाट भित्र पस्नुपर्छ, त्यो चाहिँ त्यति चाहिँ थाहा छ मलाई। हैट, झन्नै हाने नै चोरले सातै लग्यो। यहाँबाट है हेर्नुहोस् है साथीहरू, यहाँ भयो बाडे गाउँ। यो भयो हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड होइन। अनि हामी चाहिँ यताबाट जानु पर्यो। अनि तपाईँहरू काठमाडौँबाट आउँदाखेरि त्यही आएकै साइडबाट चाहिँ यता भित्र छिर्नुपर्ने हुन्छ है त साथीहरू। अब जाउँ। ए गजबको भ्यू छ, सही छ सही। पानी परेर आकाश पुरै खुलेको छ। अब बाटो पो कस्तो छ, यहाँसम्म त राम्रो छ। अब यहाँ ढलान आयो, यहाँ के खोला रहेछ, एउटा खोला। बाटो थोरै अफरोड छ अनि हिलो पनि छ। यो बिसङ्खु नारायण मन्दिर जाने बाटो यता हेर्नु त। हस् धन्यवाद। अब यता अङ्कलले बाटो ढलान गरेको छ, तर बाइक स्कुटरहरू चाहिँ जान्छ भन्नुभयो, त्यही भएर म यतातिर लागेँ। आहा, छुट्टै छुट्टै छ है, यतातिर घर बनाएर बस्न पाए पनि हुन्थ्यो जस्तो छ। आज चाहिँ के हो यार, कन्टेन्ट बन्ला जस्तो छ मेरो। मान्छेहरू लडेपछि ट्राफिकले समातेपछि कन्टेन्ट बनाउँछन् नि त, त्यही भएर अब मलाई चाहिँ डर लाग्यो। My lord, हे यार केही भएन। बाटो चाहिँ खतरनाक छ।
यो बर्खामा चाहिँ बाटो यस्तो छ भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो है त। यही अनुसार माइन्ड मेकअप गरेर आउनुभयो हुन्छ। ए, यहाँ अगाडि देखाइदिएको रहेछ बिसङ्खु नारायण मन्दिर भनेर एरोले, एकदम राम्रो, भेरी गुड, धेरै राम्रो चाहिँ भने। झर्ने चाहिँ कहाँबाट त अब? यहीँबाट रहेछ। सही है, सही छ, सही छ। एडभेन्चर राइड भयो मेरो अलिकति भए पनि ठिकै हो स्कुटरलाई होइन। अब एडभेन्चर यत्तिको ठिकै राम्रै कुरा हो। यो भयो पार्किङ स्थल। यता चाहिँ बिसङ्खु नारायण मन्दिर रहेछ। अब हामी चाहिँ यहाँ स्कुटर पार्क गरौँ, त्यस पछाडि जानेछौँ।
अब जानुपर्ने चाहिँ यता यो ढलान भएको बाटो होइन, अनि त्यस पछाडि यो दाइ कुद्दै जाँदै हुनुहुन्छ, हो त्यही बाटो जाने। यो चाहिँ गुफा हो, के अरे विष्णुजीले कुन राक्षसलाई हो पनि मार्न नसकेर यो गुफामा प्रवेश गराएको अरे। यो गुफामा प्रवेश गरेपछि चाहिँ यो पापीहरू चाहिँ यो गुफाबाट बाहिर निस्किन नसक्ने भएको भएर अनि विष्णुजीले ती ट्र्यापमा पारेर त्यो राक्षसलाई यहाँ वध गर्नुभयो अरे। यता यस्तो अवस्था छ, यता पनि केभ नै छ गुफा। यो भयो हाइट पुरै देखिहाल्नुहुन्छ तपाईँहरूले। जस आनन्द महसुस हुने ठाउँ छ यहाँ। अब अझ यो भ्यू पोइन्ट बनाएको जस्तो छ, बनाउँदै रहेछन् यहाँ। यहाँ छ अर्को गुफा। अब चाहिँ म गुफामा प्रवेश गर्दैछु। गुफा कस्तो छ म तपाईँहरूलाई देखाउँदै जान्छु। गुफामा पसियो चाहिँ निस्किन सक्छु कि सक्दिनँ गुफाबाट। 8 8 8। ल म पनि धर्मात्मी भएर निस्केँ, ठिक छ।
अब यहाँबाट कोटगाउँसम्मको हाइकिङ जर्नीको भिडियो चाहिँ धेरै लामो हुने भएकोले मैले नेक्स्ट पार्टमा बनाएको छु। लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर एकपटक हेर्नुहोला।